आज डाक्टर स्वर्णिम वाग्लेले वाइड बडीको 55 करोड रुपियाँको भ्रष्टाचारका प्रमाणहरू आज सदन बाहिर देखाएका छन्।
55 करोड घुस बाँड्ने प्रपञ्च छ अनि यी नेताहरू चाहिँ उन्मुक्त। 21 करोड 63 लाख डलरको डिल। यिनीहरूको आन्तरिक सम्झौता के भएर रहेछ जुन यहाँ छ, प्रमाणित रूपमा छ। हङकङमा गएर यी भ्रष्टहरूको 3 पुस्ते चाहियो भनेर नमागेसम्म यी बाहिर आउने भएन। प्रधानमन्त्रीले के भन्नुहुन्छ? म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार के सहन्न पनि भन्नुहुन्छ। अब अनुहार हेर्दिनँ के के भन्नुभएको छ। उहाँ नै दुई दुईचोटि प्रधानमन्त्री हुँदा यत्रो काण्ड घटेको रहेछ। अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसले त लेखेको छ नि त यहाँ छ।
32-34 वर्षदेखि शासन सत्तामा रहनेहरू कसैको पनि सम्पत्ति शुद्धिकरणको मुद्दा अहिलेसम्म दर्तै भएको छैन। तर यहाँकै पार्टीको सभापतिलाई चाहिँ आज सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ खेपेर बस्नु भएको छ। त्यसैको कारणले गर्दाखेरि सांसद पद पनि निलम्बन भएको छ। के भन्नुहुन्छ?
यो त स्पष्ट भयो, त्यो त राजनीतिक प्रतिशोध त्यही कारणले भयो। हामीले यो मुद्दा बोकिराख्यौँ, कुन कुन काण्डको बारे खोलिदिउँ खोलिदिउँ भनेर त्यहाँ घोचपेच चलेको देखिन्छ। कहिले पैसा स्विस ब्याङ्कमा पुगेको कुरा कसैले निकाल्नुहुन्छ, कसैले कोलम्बिया पुगेको कुरा निकाल्नुहुन्छ, कसैले कम्बोडिया पुगेको कुरा निकालिराख्नु भएको छ, कसैले दुबईमा लगानी भएको कुरा निकालिराख्नु भएको छ।
कम्बोडिया।
उहाँले यो अन्याय गरेको कुरा त अन्याय हो, हिजो पनि गरेको हो, आज पनि भन्छु, भोलि पनि भन्छु, यो निरन्तर भनिरहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लगभग ठगै हुन् भन्ने हिसाबले त्यो उद्देश्यले आज सूर्य थापाले प्रतिनिधि सभामा बोलेका छन्।
झन्डै 2 अर्ब भ्रष्टाचारको मुद्दा दायर गरिसकेका व्यक्तिलाई प्रतिपक्षका नेता स्वयंले प्रतिशोध भनेर भाषण गर्ने कुरो भ्रष्टाचारको ढाकछोप हो कि बचाउ हो कि के हो?
मलाई लाग्दैन कि सूर्य थापासँग आज प्रतिवेदन लेखेको दिनभन्दा पछि कुनै नयाँ तथ्य उहाँको हातमा आइपरेको भन्ने मैले थाहा पाएको छैन।
पेड मिडियाको बलमा समाजमा दूषित हावा फैलाउने प्रवाह गर्ने काम गरिएको छ।
सूर्य थापाजीको सुन्नुभयो कि भएन तपाईँ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति माननीय सांसद डाक्टर स्वर्णिम वाग्लेले वाइड बडीमा भएको करप्सनको प्रमाणको डकुमेन्ट प्रस्तुत गरेका छन् र उनले भनेका छन्, मलाई समय अपुग भयो, केही छैन सभामुख महोदय, म अब बाँकी डकुमेन्ट्स र यो भ्रष्टाचार, यो कमिसनका कुराहरू बाहिर मिडिया सामु गएर म बताउनेछु। हो दर्शकवृन्द, डाक्टर स्वर्णिम वाग्लेले आज वाइड बडीमा भएको 55 करोड रुपियाँ हिनामिनाको डकुमेन्ट्स प्रमाणहरू आज मिडिया सामुन्ने आज सदन बाहिर सार्वजनिक गरेका छन्। डाक्टर स्वर्णिम सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद शिशिर खनाल, त्यस्तै गरी सोभिता गौतम पनि सँगै छन्। त दर्शकवृन्द, यो गम्भीर विषय रहेको छ। 3जना प्रधानमन्त्री त्यो समयमा फेरिएका डकुमेन्ट्स बाहिर आएका छन् र सबैभन्दा दुःखद कुरा त के छ भने वाइड बडीको विषय अहिले यति बेला विशेष अदालतमा मुद्दा छ, तर जहिले पनि हाम्रो देशमा करप्सनका कुराहरू आउने, भ्रष्टाचारका कुराहरू आउने, नेताहरूको जीवनशैली ठाँटबाँट एउटा राजश्री शैलीमा अगाडि बढ्ने, तर उनीहरूलाई मनी लाउन्डरिङको कुरा, सम्पत्ति शुद्धिकरणको विषयहरू कहिले पनि नउठ्ने, भ्रष्टाचारको विषयमा कहिले पनि अनुसन्धान नहुने, यदि नाम आयो भने कर्मचारीहरूलाई मात्रै प्राय गरिकन इस्यु उठाउने र मुद्दा हाल्ने, यो खालको क्रियाकलाप आज यो प्रमाणले यसमा पनि साबित गरेको छ। जसले हस्ताक्षर गरे उनीहरू चोखिएका छन्। अर्थात् नेपालको विशेष अदालतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरूको विषयमा मुद्दा चलाएको छैन। आज डाक्टर स्वर्णिम वाग्लेले वाइड बडीको 55 करोड रुपियाँको भ्रष्टाचारका प्रमाणहरू आज सदन बाहिर देखाएका छन्। र दर्शकवृन्द, अर्को दुःखद कुरा छ, अब नेपालको करप्सनको डिल नेपालमा होइन, सिङ्गापुरमा, दुबईमा, हङकङमा, विदेशमा यो डिलहरू हुन थालेका कुराहरू पनि आज बाहिर प्रमाण देखाइएको छ। त्यति मात्र होइन, डाक्टर स्वर्णिमले भनेका छन्, न हामी हङकङमा गएर यो खालको पत्रकारिताबाट त्यो खालको नेपालमा त्यो खालको पत्रकारिता गरेर कुनै पनि कुराहरू ल्याउन सक्ने क्षमता छ। अब हामीले हाम्रै देशको ऐन कानुन नियमलाई हामीले टेकेर अब जो जसको शङ्कास्पद जीवनशैली छ, उनीहरूको आम्दानीको स्रोत के हो, कसो हो, अब हामीले सम्पत्ति शुद्धिकरणबाट नै उनीहरूको वास्तविकता ल्याउनुपर्छ भन्ने माग पनि आज डाक्टर स्वर्णिम वाग्लेले गरेका छन्। दर्शकवृन्द, हामीले त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद शिशिर खनालसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको मुद्दा नै थियो सुशासन र भ्रष्टाचार विरुद्धको अभियान थियो राष्ट्रिय स्वतन्त्र पार्टीको, तर तपाईँहरूकै पार्टी सभापति रवि लामिछानेलाई आज सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दा चलायो, रवि लामिछानेको सांसद पद पनि निलम्बनमा पर्यो। तर खै त आज यत्रो प्रमाण बोकेर राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद तपाईँहरू आइरहनु भएको छ, तर पनि सम्पत्ति शुद्धिकरणको मुद्दा आखिर अरूको विरुद्ध किन चल्दैन भन्ने पनि हामीले प्रश्न गरेका छौँ। त दर्शकवृन्द, आखिर यो खालको स्थिति किन छ? त्यस्तै गरी रासोपाकी माननीय सांसद सोभिता गौतमले पनि प्रतिक्रिया दिएकी छिन्। यहाँ एउटा विषय आएको थियो, अघिल्लो दिन कुनै एउटा विधेयक विधायन सम्बन्धी व्यवस्थापन गर्न बनेको विधेयक पास भइसकेपछि भोलिपल्ट आकस्मिक समय मागेर सोभिता गौतमले किन आफ्ना कुरा राख्न खोजेको भनेर सभामुखले नै त्यसमा चाहिँ आपत्ति जनाएको भन्ने कुराहरू अहिले जसरी सञ्चार माध्यममा आएको छ, यो विषयमा पनि सोभिता गौतमले क्रिस्टल क्लियर गरेकी छिन्। उनले आकस्मिक समय किन मागेको थियो र सभामुखले जुन ढङ्गले त्यो खालको कुरा गर्नुभयो, त्यो कुरा चाहिँ सभामुखको कुरालाई सोभिता गौतमले कसरी लिएकी छिन्, सोभिता गौतमको प्रतिक्रिया पनि आजको यो भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, हामी यही भन्न चाहन्छौँ, आज सूर्य थापाले सदनमा फेरि पनि भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता आज जो निलम्बित छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लगभग ठगै हुन् भन्ने हिसाबले त्यो उद्देश्यले आज सूर्य थापाले प्रतिनिधि सभामा बोलेका छन् र भनेका छन्, अहिले सरकार विरोधी केही पेड मिडियाहरू, सरकार विरोधी केही मिडियाहरू कसैले सामाजिक सञ्जाल प्रयोग गरेका छन् भनेर आज पनि सूर्य थापाले पेड मिडिया भनेका छन्। सूर्य थापाजीलाई हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, यदि पैसा खाएको कसैबाट परिचालित भएको त्यो खालको प्रमाण छ भने देखाइदिनुहोस्, होइन भने तपाईँ जतिको एउटा माननीय सांसदले जहिले पनि यो खालको चिप शब्द प्रयोग नगर्नुहोला। र अर्को पनि यहाँलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ पनि पत्रकारिता गरेरै आएको हो भन्नुहुन्छ, पत्रकारिता गरेरै आउनुभएको हो र विश्वमा पत्रकार अथवा मिडियाको जन्म किन भएको थियो हामी अलिकति स्मरण गराउन चाहन्छौँ। मिडियाको जन्म भनेकै खबरदारी र पहरदारी गर्ने अनि सत्य तथ्य समाचार सम्प्रेषण गर्ने हो, न कि सरकारको जय भनेर कुनै पनि मिडियाले हिँड्दैन। र विश्वमा कुनै पनि लोकतान्त्रिक मुलुकमा मिडियालाई अपोजिसनकै रूपमा प्राय गरिकन हेरिन्छ। त्यसैले गर्दा मिडियाले सरकारले राम्रो काम गरे त्यही देखाउने हो, यदि खराब गरे किन खराब गरेको भनेर प्रश्न गर्ने हो। त दर्शकवृन्द, सूर्य थापाले आज प्रतिनिधि सभामा रवि लामिछानेलाई ठग जसरी चाहिँ एउटा आरोप लगाइसकेपछि जबकि यो मुद्दा विचाराधीन छ, त्यसपछि हामीले शिशिर खनालसँग पनि यो विषयमा प्रतिक्रिया लिएका छौँ। शिशिर खनाललाई हामीले सोधेका छौँ, आज सूर्य थापाजीले जुन बोल्नुभएको छ रवि लामिछानेको विषयमा तपाईँलाई कस्तो लाग्यो? त दर्शकवृन्द, आज हामी यो भिडियोको अन्तिममा सूर्य थापाको प्रतिक्रिया पनि राख्नेछौँ। सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ डाक्टर स्वर्णिम वाग्लेले आज व्हाइट बडीको विषयमा कसरी भण्डाफोर गरे, कसरी प्रमाणहरू बाहिर ल्याएका छन्। दर्शकवृन्द, एकैछिन हेरौँ डाक्टर स्वर्णिम वाग्लेले व्हाइट बडीको 55 करोडको यो भ्रष्टाचारको विषयमा यो डकुमेन्टसहित आफ्ना दिएका प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
मैले आज त्यहाँ अलिकति यो चाहिँ डेमोक्रेसी होइन कि हामी चाहिँ काकिस्टोक्रेसीतिर गइरहेको हो कि, डेमोक्रेसी होइन कि हामी क्लेप्टोक्रेसीतिर गइरहेको हो कि भन्ने जुन चाहिँ एउटा चाहिँ अवधारणागत कुरा चाहिँ त्यहाँ प्रस्तुत गरेँ र त्यसलाई पुष्ट्याइ हुने गरेर मैले आज अस्ति कृष्ण हाम्रो हृदयराम थानी, नेपाली कङ्ग्रेसका सांसद, पूर्व मन्त्री, राज्य व्यवस्था समितिका पूर्व सभापतिले एउटा बेजोडको अन्तर्वार्ता दिनुभएको थियो। त्यहाँ उहाँले भन्नुभयो कि पहिला पहिला यी ठुला ठुला भ्रष्टाचारका काण्डहरू चाहिँ काठमाडौँमै डिल हुन्थ्यो, अहिले चाहिँ सिङ्गापुर र अमेरिकामा हुन थालेछन् भनेर सत्तारूढ दलका एकजना वरिष्ठ नेताले यो कुरा भनेपछि हाम्रो पनि कान ठाडो हुने कुरो भयो। अनि खोज्दै जाँदाखेरि अब यो 2 महिना अगाडि, आज हामी फागुन 6 गतेमा छौँ, पुस 4 गते अङ्ग्रेजी मिति अनुसार डिसेम्बर 19 मा अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिस को अपराध महाशाखाले चाहिँ एउटा सम्झौता गरेको रहेछ, एउटा भ्रष्ट कम्पनीसँग सम्झौता। कस्तो सम्झौता भने, तिमीलाई म मुद्दा चलाउँदिनँ, तर तिमीले यी काम गरेको हुनाले प्रमाणित भएकोले तिमीले जरिवाना तिर्नुपर्छ। 55 मिलियन डलर अर्थात् नेपाली रुपियाँ अनुसार 750 करोड रुपियाँ उसलाई जरिवाना तिराइएको छ। कारण उसले चाहिँ साउथ अफ्रिका, दक्षिण अफ्रिका र नेपालमा यहाँका भ्रष्ट नेता र कर्मचारीहरूलाई प्रभावमा पारेर जुन चाहिँ अनुचित नाफा गर्यो त्यो चाहिँ 24 मिलियन डलर उसले कमाएको रहेछ। नेपालको डिलबाट मात्रै 6 मिलियन डलर खाएको रहेछ। अब अमेरिकामा एउटा गजबको ऐन छ, सन् 1978मै आएको फरेन करप्ट प्र्याक्टिसेस एक्ट भन्छ। त्यो FCPC Jimmy कार्टरको बेलामा लिएर आएको, अहिले अब संयोगले भनौँ राष्ट्रपति ट्रम्पले चाहिँ त्यसलाई निलम्बन गर्नुभएको छ।
तर अमेरिकी कम्पनीहरू विदेशमा गएर यसरी घुस खुवाएर बिजनेस लिन नपाइने खालको प्रकृतिको छ। उनीहरूले अब घुमाउरो बाटो खोज्छन्। यसै सिलसिलामा एकजना नेपाली मूलका ब्रिटिस नागरिक दीपक शर्माले चाहिँ एएआर कम्पनीको एउटा सब्सिडियरी खोल्नु भएको रहेछ र उहाँ मार्फतै नोभेम्बर 2015देखि त्यो हाम्रो जहाज दुईवटा वाइड बडी नाउन्जेलसम्म सारा चाँजो पाँजो मिलाउने काम उहाँले गर्नुभएको छ। अब त्यो अमेरिकाको जस्टिस डिपार्टमेन्टको प्रतिवेदन एकदम चाहिँ बाहिर एभाइलेबल छ, तपाईँहरूले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। बकाइदा कुन मितिमा कसले के इमेल लेख्यो र त्यो अब करिब हाम्रो नेपाली रकम अनुसार त्यति बेला 24 अरब भनिएको थियो, आजको मूल्यमा चाहिँ लगभग 30 अरबको यो डिल हो। यो दुईवटा वाइड बडी किन्ने अमेरिकी डलरमा चाहिँ करिब करिब यो 21 करोड 63 लाख डलरको डिल। यिनीहरूको आन्तरिक सम्झौता के भएर रहेछ जुन यहाँ छ, प्रमाणित रूपमा छ, 7% कमिसन खाने र बाँडीचुँडी गर्ने। भएभरको सबैजना संलग्नलाई बाँडीचुँडी गर्न त पुग्यो। 15 मिलियन डलर भनेको त नेपाली रुपियाँ 55 करोड चाहिँ सबैलाई बाँड्ने। र त्यो एआर कर्प चाहिँ फस्यो किनभने ऊ चाहिँ अमेरिकी कम्पनी भयो र त्यही एफसिपिसी अन्तर्गत चाहिँ छानबिन हुँदाखेरि उसले बस्यो र दीपक शर्मा लगायत त्यो कम्पनीलाई मैले अघि भनिहालेँ 750 करोडको त जरिवाना मात्रै छ, तर नेपालको डिलबाट उसले 60 लाख डलर खाएको रहेछ भन्ने कुरा यहाँ प्रमाणित छ है। अब के गरेछन् भने यहाँ 2015देखिका सबै इमेलहरू छन्। यहाँ एउटा चाहिँ यो डकुमेन्ट तपाईँहरूले पनि खोज्नु होला पत्रकार साथीहरूले। अक्टोबर 30 2016, अब त्यति बेला को प्रधानमन्त्री थियो, को पर्यटन मन्त्री थियो, त्यो खोज्नु होला तपाईँहरूले। यो सबै घाम जस्तै छर्लङ्ग हुनेवाला छ। अक्टोबर 30 2016मा यहाँ नाम खुलाइएको छैन, तर हाम्रो विशेष अदालतले पनि भ्रष्ट प्रमाणित गरिसकेको छ चारजनालाई त। एकजना सुगत रत्न भए, अरू चाहिँ सञ्चालक समितिमा रहेका, अब नामै लिन पाइयो किनकि उनीहरू त भ्रष्ट प्रमाणितै भइसके। सुगत रत्न नै जस्तो छ। यहाँ चाहिँ नेपाल अफिसियल वान भनेको छ, उसले एउटा इमेल लेखेको रहेछ, केही चिन्ता नगर, शर्मालाई लेखेको, almost all higher ups are in our pocket. नेपालका जो जसले निर्णय गर्ने हुन्, कलम धस्काउनेहरू सबै ठालु नेताहरू हाम्रो गोजीमा छन् भनेर यहाँ नेपाल अफिसियल वानले इमेल लेखेको प्रमाण यहाँ छ होइन। त्यसरी चाहिँ यसरी यो सेटिङ क्या 2016को नोभेम्बरदेखि गरेर जहाज हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रेको मितिसम्ममा लगभग 41 लाख डलरको चाहिँ घुस चाँजो पाँजो कसरी मिलाइएको रहेछ। अब यहाँ तपाईँहरू भन्नुहोला अब यो त विशेष अदालतले पनि चारजनालाई त दोषी ठहराइसक्यो, अब जेल पनि जालान्, बिगो पनि तिर्लान् इत्यादि होइन भन्ने छ। तर नेताहरू त्यो सही धस्काएर अनुमति दिने नेताहरू चाहिँ सब उन्मुक्ति पाए। अब यहाँ एउटा कार्यालय सहयोगीको सरुवामा समेत प्रधानमन्त्रीको कार्यालयको चासो हुन्छ। तपाईँलाई लाग्दैन 21 करोड 63 लाख डलरको कारोबार हुँदैछ, झन्डै झन्डै 55 करोड घुस बाँड्ने प्रपञ्च छ, अनि यी नेताहरू चाहिँ उन्मुक्त। त्यसैले यहाँनिर अनि यो कसरी गरेछन् भने यसरी यो रवाफका साथ हाकाहाकी खाएको छ भन्ने त हामीलाई थाहा छ, अनुमान छ, प्रमाण चाहियो। तर यो रवाफका साथ यो ठमठम आज हिँडिरहन कसरी सम्भव भयो भन्दाखेरि यिनीहरूले एउटा अन्तर्राष्ट्रिय सञ्जाल बनाएका रहेछ। यो रिपोर्टमा लेखिएको छ, नेपाल अफिसियल वान मास्टरमाइन्ड भए, नेपाल इन्टरमिडिएरी नेताहरूकहाँ धाउने भयो, एउटा इन्टरमिडिएरी कम्पनी दुबईमा दर्ता गरेका छ, अर्को इन्टरमिडिएरी कम्पनी हङकङमा दर्ता गरेका छ, जर्मन एभिएसन क्यापिटल भनेर सिङ्गापुरमा दर्ता गरेका छ, अर्को एउटा जर्मन चाहिँ सब्सिडियरी छ र आयरल्यान्डमा एसपिभी स्पेसल पर्पस भेहिकल छ। $1 हालेर खोलिएको कम्पनी जो कुनै पनि बेला बन्द गर्न सकियोस्। र त्यो 21 करोड 63 लाखको भुक्तानी त्यो $1वाला कम्पनी आयरल्यान्डमा पठाइएको छ र आयरल्यान्डबाट चाहिँ पैसा फिजाइएको छ। सिङ्गापुर आउँछ जर्मन एभिएसन क्यापिटलमा र सिङ्गापुरमै रहेका अरू दुईवटा नाम फेरि गजब गजबका छन् यहाँ, ब्लुबेरीदेखि लिएर एकदम चाहिँ म्याट्रिक्स क्रस बोर्डर भन्ने कम्पनीहरूमा चाहिँ 1 मिलियन एकचोटि, अर्कोचोटि $1 मिलियन पुर्याइएको छ। ठुलो रकम चाहिँ दुबईको टार्गेट इन्भेस्टमेन्ट्स भन्नेमा चाहिँ त्यो सिङ्गापुरबाट जर्मन एभिएसन क्यापिटलबाट त्यहाँ पठाइएको छ। र यसरी चाहिँ अनि यहाँ नेताहरूले चाहिँ मैले त सही कहीँ पनि धस्का छैन वा मेरो त कहीँ पनि छैन, औँठा छाप कहीँ पनि छैन भने त्यो किन यिनीहरू चाहिँ यसरी हिँडिरह भनेको थियो। अब दुबईमा पैसा ट्रान्ज्याक्सन भएको छ, छोराको नाममा होला, सालोको नाममा होला, सालीको नाममा होला, पैसा त्यहाँ बाँडचुँड भएको छ। त्यसैले अब हामीले ती सरकार, अमेरिकी सरकार, सिङ्गापुरका सरकार, दुबई, हङकङमा गएर यी भ्रष्टहरूको 3 पुस्ते चाहियो भनेर नमागेसम्म कि बाहिर आउने भएन, कि एकदम इन्भेस्टिगेटिभ जर्नलिजम गर्नु पर्यो। अर्को उपाय नेपालकै अहिलेका मौजुदा कानुनहरूमा चाहिँ टेकेर चाहिँ कसरी गर्न सकियो भन्दाखेरि सम्पत्ति शुद्धिकरण, पुँजी पलायन, सम्पत्तिको छानबिनहरू गर्यो भने मात्रै केही न केही भ्याउ आउने भयो नि त होइन। तिम्रो आम्दानीको अनुपातमा तिम्रो जुन रवाफिलो जीवनस्तर छ त्यो मिल्छ त।
भनेर सोध्यौँ भने र निष्पक्ष छानबिन गऱ्यौँ भने मात्र नै ती कुराहरू बाहिर आउने भए, नभए त पैसो त उहाँ दुबईमा रहेछ, हङकङमा रहेछ र हामी सबैलाई थाहा छ अहिले ठुलो पुँजी पलायन चाहिँ त्यसरी अहिले चाहिँ ठुलो ठुलो इन्भेस्टमेन्ट लिने, हाम्रै नेपाली बैङ्कबाट बरो गर्ने, ओभर इन्भोइसिङ गर्ने, अब हार्ड अर्न डलर त आइराखेको छ रेमिटेन्सले गर्दा, सेटिङ गर्ने माथि अब राष्ट्र बैङ्कको अर्थको इत्यादि, अनि पैसा जम्मै बाहिर पार्क गर्ने र अब घुसको डिल पनि बाहिरै हुन थालेको यो पछिल्लो प्रमाण यहाँ देखिन्छ। त्यसैले यो असाध्यै महत्त्वपूर्ण छ र हामीले आज उठाएको र जुन अस्ति संसद खुलेको दिन मैले माथिबाट पनि राखेको थिएँ, जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला न्यायाधीश, यहाँ त पूर्व न्यायाधीश भन्नु पनि डराउनु पर्ने भयो अब, किनकि कब्जा भइसक्यो राजनीतिक संयन्त्र, आर्थिक संस्थाहरू कब्जामा, सेभोन कब्जामा, राष्ट्र बैङ्कतिर अहिले चलखेल चलिराखेको छ। किनभने यस्ता ट्रान्ज्याक्सनहरू अनुमति दिनु पर्यो नि, फरेन ट्रान्ज्याक्सन इत्यादि, यो होल सिस्टम नै कब्जा गरेर क्लेप्टोक्रेसी मचाउने प्रपञ्चको यो पछिल्लो दृष्टान्त यो छ। त्यसैले बहालवाला न्यायाधीशको अध्यक्षतामा जाँचबुझ आयोग बनाएर यी शीर्ष नेताहरूको र त्यति बेला संलग्न, यो काण्डमा संलग्न त्यति बेला राजकीय पद ओगटेका व्यक्तिहरूको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने जुन अघिल्लो माग गरेका थियौँ, तर आज अलिकति खुलेर त्यसको निरन्तरता र त्यसको थप विस्तारित व्याख्या मैले यहाँहरू समक्ष गरेको छु। अन्य धेरै विवरणहरू छन्। अब यसमा अलिकति मैले अन्तमा के थप्न चाहेँ भने नेपालकै विशेष अदालतले पनि निर्णय गरेको छ, 147 करोड नेपाली रुपियाँ चाहिँ घोटाला भएको छ यो दुईटा जहाज किन्दाखेरि भनेर उसले पनि भनेको छ। दुईटा माध्यमबाट, कसरी, एउटा चाहिँ सोझै एयरबससँग डिल नगरेर त्यो नक्कली कम्पनी खडा गरेर 1000 घन्टा उडेको पनि भए हुन्छ भन्ने यो जम्मै प्रपञ्च फेरि दीपक शर्मा र सुगत रत्नले गरे होइन। त्यो आरएफपी रिक्वेस्ट फर प्रपोजल नै उनीहरूको सेटिङमा भएको, कहिले ब्याकडेट गरेका छन्, मार्चको निर्णयलाई अक्टोबर भनेर लेखेका छन्, यो सबै कुरा यहाँ छ। र त्यसरी सेटिङ गरेर 10 जना प्रतिस्पर्धी हुँदा पनि त्यही दीपक शर्माकै एआरलाई नै दिने गरेर जुन प्रपञ्च मचाएर चाहिँ यिनीहरूले गरे र त्यसरी अगाडि बढाएको छ। यता हाम्रो विशेष अदालतले चाहिँ अख्तियारले लगेको मुद्दामा के निर्णय गर्यो भने 147 करोड घोटाला भयो दुईवटा च्यानलबाट, एउटा सोझै डिल नगरेर त्यो ओभर इन्फ्लेट गरियो मूल्यलाई होइन, 216 मिलियन चाहिँ अमेरिकी डलर पर्ने थिएन सायद, सोझै हामीले एयरबससँग डिल गरेको भए। त्यही फरेन करप्ट प्र्याक्टिसेस एक्ट जस्तै यता ओइसिडीको पनि एन्टी करप्सन डिल छ होइन। अहिले यो अब अलिकति भूराजनीतिक पाटोहरू पनि छन् यसमा, अर्थराजनीतिक पाटाहरू पनि छन् होइन। अब चीन भारतले चाहिँ यस्तोमा अनुबन्धित भएका छैनन्, त्यसैले पनि सायद राष्ट्रपति ट्रम्पले अहिले यसलाई खुकुलो बनाउने निर्णय गरेका हुन् होइन। तर ओइसिडीको पनि कडा छ, अमेरिकाको त एफसिपिसी मैले भनिहालेँ। त्यसैले यिनीहरूले सोझै डिल गर्न सकेनन्, सोझै किकब्याक नआउने भयो भनेपछि यो प्रपञ्च रचिएको देखिन्छ। र अख्तियारले पेस गरेको केसमा चाहिँ अर्को त्यो म्याक्सिमम टेक अफ वेटमा पनि त्यहाँ चाहिँ खेल खेलिएको भन्ने छ। 130 टन बोक्न सक्ने जहाजको सट्टा चाहिँ 142 भनेर माग्ने, मूल्य त्यसको बढी हुन्थ्यो, 130मा सम्झौता गरेर त्यहाँ पनि केही निश्चित केही दसौँ लाख डलरको चाहिँ घोटाला गरिएको भन्ने छ। उनीहरूको हिसाबले 147 करोडको घोटाला भएकोमा जम्मा 4 जनालाई उनीहरूले दोषी ठहर्याएका छन्। अब बाँकी कानुनी प्रक्रिया इत्यादि त्यहाँ हुँदै गर्ला, तर मैले भन्न खोजेको चाहिँ कुनै नेता पनि त्यहाँ फसेनन् होइन।
जस्तो तपाईँले यो भन्दै गर्दा नि कर्मचारीको त अब अदालतले नै नामै बाहिर ल्याइसक्यो होइन, पुष्टि नै भइसक्यो। तपाईँले यो जस्तो सम्बन्धित मन्त्री प्रधानमन्त्री को थिए भन्दै गर्दाखेरि नाम भन्दा के गाह्रो भयो र?
होइन, त्यो त तपाईँहरूले 2016, 2017, 2018मा त्यो त विकिपिडियामा गएर हेर्नुभयो भने पनि स्पष्टै छ होइन।
अझ क्लियर हुन्छ क्या इङ्कित गर्न खोज्नु र।
होइन, यो जगजाहेर छ, यो हलेदो भनेर चिनिसकेपछि कोट्याइराख्न पर्दैन होइन, चलाउँछ। अब उहाँहरूलाई मैले उहाँहरू तिमीले पैसै खायो भनेको होइन, तर नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? प्रधानमन्त्रीले के भन्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार के सहन्न पनि भन्नुहुन्छ। अब अनुहार हेर्दिनँ के के भन्नुभएको छ। उहाँ नै दुई दुईचोटि प्रधानमन्त्री हुँदा यत्रो काण्ड घटेको रहेछ। अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसले त लेखेको छ नि त, यहाँ छ 44 पानाको डकुमेन्ट प्रुभन, जरिवानै तिरिसक्यो, 750 करोड जरिवाना तिरिसक्यो एआर कोर्पले। भनेपछि अब त्योबाट त्यो बर्डन अफ प्रुफ कसको हो त होइन? यसमा संलग्न भएका पात्रहरूले अब यसबाट माथि आउनुपर्छ। त्यसैले उहाँहरू चोखो हुनको लागि पनि यो जाँचबुझ आयोग 2026 अन्तर्गत एउटा निष्पक्ष आयोग बनाएर छानबिन गराएर क्लिन हुनुहोस्, देखाउनुहोस्।
अहिले उहाँ नै सत्तामा हुनुहुन्छ, उहाँकै सरकार छ। अहिले यो एजेन्डाले चाहिँ कतिको न्याय पाउला अथवा यो निष्पक्ष जाँच आयोग चाहिँ बन्छ कि बन्दैन?
हामी यदि आज मैले श्रद्धेय गणेशमान सिंहको पनि सम्झना गरेँ होइन, कत्रो आशा थियो, कत्रो उत्साह थियो, 46 साल 47 साल म त त्यही आन्दोलनबाट चाहिँ राजनीतिमा दीक्षित भएको मान्छे। त्यसैले तर त्यो लोकतन्त्र भनौँ प्रजातन्त्र भनौँ आज कुरूप रूपान्तरण भएको छ यस्तै कारणहरूले गर्दा। क्याकिस्टोक्रेसी र क्लेप्टोक्रेसी, त्यो मैले अलिकति सैद्धान्तिक भूमिका बाँधेको कारण यही हो। त्यस्तो आशाको दिनबाट आज हामी यहाँ आइपुगेका छौँ। त्यसैले बर्डन अफ प्रुफ बाँकी पछिल्ला 35 वर्ष रजगज गर्ने नेताहरूले चाहिँ आफै यो अग्नि परीक्षामा होमिनु पर्ने हुन्छ। र अहिले मैले साथीहरू यति कुरा राखेँ है, तपाईँहरूले अब बाँकी काम मिडियाको पनि हो, मिडियाको पनि हो
यो अध्ययनमा हुनुहुन्थ्यो कि यो प्रमाण बाहिर ल्याउनको लागि अहिले प्रतिपक्षको एउटा भूमिका अध्ययन टुङ्गियो, मैले प्रमाण जुटाएँ भनेर आज सार्वजनिक गर्नुभएको आज के थियो यो चाहिँ?
होइन। अब आज विशेष समयमा बोल्ने अवसर पनि मिल्यो, तर यो हिजोको प्रसङ्गले हाम्रो अक्षमता होइन, राज्य प्रणालीमा चाहिँ असाध्यै अक्षम र अयोग्य पात्र र प्रवृत्तिहरू हाबी हुन थाले भन्ने प्रसङ्ग यो हिजो ओडिसाको काण्डबाट पनि भयो। र यो पनि 2 महिना भइसक्यो वेबसाइटमा सारा दुनियाँले देखिसकेको छ, तर यहाँ दबाइएको हो कि लुकाइएको हो कि, कान्तिपुरले लेख्यो अलिअलि, अनलाइन खबरमा अलिअलि देखाएको छु मैले होइन, तर यो लगभग अरू मेन स्ट्रिम मिडियाले चाहिँ यसलाई उछालेको छैन। भनेपछि त्यहाँ अहिलेको यो पुराना दलहरूको नेतृत्व र मिडियासँगको एउटा अनहोली अपवित्र अलायन्सले पनि यसलाई दबाउन खोजेको हो कि, तर दबेर त दबिँदैन यस्तो होइन, प्रमाणित कुराहरू चाहिँ। त्यसैले यसलाई बहसमा लिएर आउँ। कसैलाई मैले आज चाहिँ एकदमै तँ दोषी नै होस्, तैँले पैसो खाएकै होस् भनेको छैन, तर बर्डन अफ प्रुफ उहाँहरूमा छ, अग्नि परीक्षाबाट उत्रने छ। र यति कुरा हामीले अब चौथो उदीयमान दल भएको हिसाबले जनतालाई सुसूचित त गराउनु पर्यो। यस्ता छन् है तथ्यहरू, घचघच्याउने काम जनता पनि हो, जनताले घचघच्याएनन् भने लोकतन्त्रहरूको मन्द मृत्यु पनि हुन्छ। त्यसैले यसलाई जगाइराख्नको लागि पनि हामी सबै सशक्त रूपमा नागरिकको रूपमा अगाडि आउनुपर्नेछ। हस्, धन्यवाद साथीहरू।
डाक्टर स्वर्णिम वाग्लेले 55 करोडको वाइड बडीको विषयमा, करप्सनको विषयमा त्यहाँ प्रस्तुत गरेका कुराहरू यहाँ समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। त अब यहाँहरू समक्ष हामी प्रसङ्ग जोड्दैछौँ। तपाईँहरूले हेर्नु पनि भयो होला, छेउमा राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद शिशिर खनाल पनि हुनुहुन्छ, यहाँहरूले हेरिसक्नु भएको छ। शिशिर खनालसँग पनि हामीले यो सम्पत्ति शुद्धिकरणको विषयमा अरू नेताहरूसँग पनि हामीले जसको चाहिँ जीवन एउटा आश्चर्य जनक तरिकाले जसरी जीवन व्यतीत गरिरहेका छन्, जुन किसिमको लाइफस्टाइल छ, यी सबै कुराहरू हेर्दाखेरि के अब अरूको विषयमा सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनु पर्छ कि पर्दैन र यो वाइट बडीको विषयमा तपाईँहरूले किन यो कुराहरू ल्याउनु भयो? र त्यस्तै गरिकन आज सूर्य थापाजीको तपाईँ पनि यो सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिको सदस्य तपाईँ पनि हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि आज सूर्य थापाजीले जुन कुराहरू रवि लामिछानेको बारेमा भन्नुभएको छ, यसमा तपाईँको धारणा के छ? तपाईँ पनि उहाँकै संयोजकत्वमा रहेको समितिको सदस्य हुनुहुन्थ्यो भनेर हामीले शिशिर खनालसँग पनि प्रतिक्रिया लिएका छौँ। अब एकैछिन यहाँहरू समक्ष हामी शिशिर खनालले हामीलाई दिएको प्रतिक्रिया हामी प्रस्तुत गर्दैछौँ। माननीयज्यू, तपाईँहरूले डेवानदेखि एउटा विषय राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै भनौँ न त्यही कारणले भएको थियो सुशासन, र त्यस्तै गरिकन करप्सनमा जेरो टलरेन्स अथवा भनौँ करप्सनको अन्त्य तपाईँहरूको अभियानै हो। आज डाक्टर स्वर्णिम तपाईँ पनि छेउमा हुनुहुन्थ्यो, जुन किसिमका डकुमेन्ट्सहरू चाहिँ सो गर्नुभयो, वाइट बडीको विषय थियो, लगभग नेपाली 55 करोडको इस्यु थियो र यतिसम्म खतरनाक अवस्थामा हामी पुगिसक्यौँ कि अब घुसका डिलहरू चाहिँ विदेशमा, सिङ्गापुरमा या हङकङमा या दुबईमा यहाँसम्म हुने भन्ने कुराहरू आयो। र उहाँले के भन्नुभएको छ भने डाक्टर स्वर्णिमले, तपाईँ पनि हुनुहुन्थ्यो, कि अब विदेशमै गएर हामीले चाहिँ अब त्यो खालको जर्नलिजम गर्न त यहाँ गाह्रै होला नेपालमा, तर हाम्रो ऐन कानुनलाई टेकेर चाहिँ सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ, त्यसमा चाहिँ अब हामीले इन्भेस्टिगेसनको पार्टमा गएन भने यी विषयहरू अन्त्य हुँदैनन् भन्ने कुराहरू गरिरहनु भएको छ। तपाईँलाई के लाग्छ आज नेपालमा यो मनी लाउन्डरिङको सम्पत्ति शुद्धिकरणको इस्युलाई चाहिँ सशक्त रूपमा लानुपर्ने अति आवश्यक भइसक्यो हो?
अत्यन्त यो जुन ढङ्गले पछिल्लो घटनाक्रमहरूमा के देखिन्छ भने यो अब वाइट बडीको विषय अघि डाक्टर साहबले उठाउनु भयो, तर थुप्रै घटनाक्रमहरू म संसदमा बसेर हेरिराखेको छु। पछिल्लो समय याद गर्नुभयो भने सत्तापक्ष र प्रतिपक्ष, प्रमुख प्रतिपक्ष दलबिच कुन कुन काण्डको बारे खोलिदिउँ खोलिदिउँ भनेर त्यहाँ घोचपेच चलेको देखिन्छ। कहिले पैसा स्विस ब्याङ्कमा पुगेको कुरा कसैले निकाल्नुहुन्छ, कसैले कोलम्बिया पुगेको कुरा निकाल्नुहुन्छ, कसैले कम्बोडिया पुगेको कुरा निकालिराख्नु भएको छ, कसैले दुबईमा लगानी भएको कुरा निकालिराख्नु भएको छ।
कम्बोडिया
यो स्थापित दलका नेताहरूले एकअर्काको विषयमा पोल खोलिराख्नु भएको देख्नुहुन्छ। अब हामीलाई त अब उहाँहरूले के के काण्ड गर्नुभयो हामीले त समाचारमा सुनेर र उहाँहरूले भनेकैका आधारमा मात्रै सूचना आइराखेको छ। तर मूल रूपमा चाहिँ यो विषय के हो भने यसमा पार्टी सभापति रवि लामिछाने गृहमन्त्री हुँदाखेरि नै यो वर्षको नीति तथा कार्यक्रममा संसदमा गृहमन्त्रीको रूपमा उत्तर दिने क्रममा उहाँले स्पष्टसँग एउटा प्रतिबद्धता जाहेर गर्नुभएको थियो। नेपाल सरकारले तत्कालीन अवस्थामा हामी सरकारमा थियौँ, गृह मन्त्रालयले पछिल्लो दशकका घटनाक्रमहरू छानबिन गर्ने गरेर स्वतन्त्र न्यायिक छानबिन समिति गठन गर्छ भनेर रोस्ट्रमबाट बोल्नु भएको छ गृहमन्त्रीकै रूपमा। भनेपछि त्यो नेपाल सरकारको कार्यक्रम पनि हो, कुनै एउटा पार्टीको कार्यक्रम मात्रै पनि होइन। त्यो अर्थमा त्यसमा अहिले पछिल्लो सरकार गठन भइसकेपछि सरकारले ध्यान नदिएको देखेर पनि हामीले एउटा स्वतन्त्र जाँचबुझ आयोग बन्नुपर्छ, भ्रष्टाचार र भ्रष्टाचारसँग जोडिएको सम्पत्तिको छानबिन हुनुपर्छ भन्ने चाहिँ हाम्रो स्पष्ट अडान हो।
जस्तो नि मानवजी, अहिले जुन खालको यो सिनारियो देखिरहेछ नि, जस्तो आज यहाँहरूले डकुमेन्ट्स नै ओपन गर्नुभयो, अब सत्तारूढ दलकै पनि अब कतिपय युवा नेताहरू जस्तै कङ्ग्रेसकै महामन्त्रीहरू पनि अब विभिन्न काण्ड उहाँले त तोकेरै भनिरहनु भएको हुन्छ, गिरिबन्धुको किन नगर्ने, नक्कली भुटानी शरणार्थी किन नगर्ने, ललिता निवास किन नगर्ने भनेर कहिलेकाहीँ काण्डका कुराहरू पनि उहाँहरूले पनि गरिरहनु भएको हुन्छ। तर कस्तो भन्दाखेरि कुरा चाहिँ हुने हाम्रो मुलुकमा के कुरा चाहिँ हुने, यो करप्सनको विषयमा अथवा मनी लाउन्डरिङको विषयमा कुरा चाहिँ हुने, तर इन्भेस्टिगेसन चाहिँ ट्याक्कै नहुने। जस्तै यही वाइट बडीको केसमा पनि अहिले विशेष अदालतमा जुन किसिमले चाहिँ केस अगाडि बढ्यो त्यसमा नेताजीहरू त सर्लक्कै त्यो कनिका चामलबाट चाहिँ छुट्या जस्तो गरेर छुट्याइएको छ, त्यो त डाक्टर स्वर्णिमले पनि भन्नुभयो। भनेपछि नेताहरूको विषयमा यहाँ इन्भेस्टिगेसन किन हुँदैन र नेताहरूले ठुलो ठुलो आवाजमा मनी लाउन्डरिङ र करप्सनको कुरा चाहिँ गर्ने, तर प्र्याक्टिकली व्यवहारमा चाहिँ त्यो खालको अनुसन्धान नहुने, यो चाहिँ किन भइरहेछ?
यो मूल रूपमा अब हामीले विभिन्न परिघटना हेऱ्यौँ भने पनि कुनै न कुनै रूपमा ठुला नेताहरू जोडिएको देखिन्छ र त्यो जोडिएको विषयमा छानबिन गर्दा त आफै परिने हो र त्यसले गर्दाखेरि उहाँहरूको स्वार्थसँग बाझिने विषय भएको भएर सरकार जो सत्तामा छ त्यो खासै यो विषयलाई अगाडि बढाउन चाहँदैन भन्ने देखिन्छ।
त बोली त सुनिन्छ नि, बोली
उहाँहरू त्यो चाहिँ सार्वजनिक खपतमा त्यो जनतालाई यो स्पष्ट रूपमा, किनभने उहाँहरू संसदको कुन आयलमा बसिराख्नु भएको छ, दायाँ बस्नुहुन्छ कि बायाँ बस्नुहुन्छ भन्ने कुराले उहाँहरूले के बोलिराख्नु भएको छ भन्ने देखिन्छ।
खपतको लागि मात्रै हो,
हामी सरकारमा हुँदा पनि यो छानबिन गरौँ भनिराखेका थियौँ, मैले अघि पार्टी सभापतिकै उदाहरण दिएँ। हामी आज प्रतिपक्षमा हुँदा पनि यो विषय उठाइराखेका छौँ। हालाकि हाम्रो नम्बरले, हाम्रो आफ्नै बलले आजको दिनमा त्यो गर्न हामीसँग त्यो सामर्थ्य छैन, त्यो सम्भवै छैन आजको दिनमा।
गाह्रो छ।
तैपनि यो मुद्दा चाहिँ हामीले सरकारमा हुँदा छोडेको मुद्दा थिएन कि हामी सरकारमा हुँदा पनि रोस्टरमै उभिएर यो गर्नुपर्छ भन्ने पार्टी हो हामी। आज प्रतिपक्षमा हुँदा त झन् स्वाभाविक रूपमा यो भएन भनेर हामी प्रश्न उठाइरहेछौँ र अझ तथ्यहरू खोज्दैछौँ। अब आज डाक्टर साहबले के तथ्यहरू निकाल्नुभयो, हिजो मनिष झाले यो किनभने यो गृह मन्त्रालयमा रविजी हुँदै गर्दाखेरि एउटा समिति बनाइएको थियो जनकपुरको जग्गाको विषयमा छानबिन गर्न, त्यो हराए। हिजो मनिषजीले म पनि तथ्य खोज्दैछु, म पनि लिएर आउँछु, पेस गर्छु भन्नुभएको छ। हामी आफ्नो ढङ्गले त सांसदको रूपमा विभिन्न विषयहरूको उत्खनन गर्न लागिराखेका छौँ, तर पनि ठुलो पार्टीहरूले त उहाँले यो सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो गर्नुहुन्छ, एकले अर्कालाई पोल खोलिराख्नुहुन्छ, तर उहाँहरू छानबिन गर्दाखेरि हामी सबै पर्छौँ भन्ने चाहिँ एउटै खाल्डोमा पर्ने हो भनेर उहाँहरूले त्यो आँट गर्नुहुन्न।
अब अर्को कुरा नै मान्नुहुन्थ्यो, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सुशासन र भ्रष्टाचारको मुद्दा उठाएर हिँडिरह्यो, तपाईँले भन्नु हामी सरकारमा सत्तामा हुँदा पनि हामीले यो मुद्दालाई उठाइराख्यौँ, आज प्रतिपक्षीमा हुँदा पनि भ्रष्टाचारको इस्युलाई हामीले उठाइरहेका छौँ। त रासोपाले सत्तामा भए पनि प्रतिपक्षमा भए पनि रासोपाले चाहिँ भ्रष्टाचारको इस्यु उठाइ नै राख्यो, तर फाइनली 32-34 वर्षदेखि शासन सत्तामा रहनेहरू कसैको पनि सम्पत्ति शुद्धिकरणको मुद्दा अहिलेसम्म दर्तै भएको छैन। तर यहाँहरूकै पार्टीको सभापतिलाई चाहिँ आज सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ खेपेर बस्नु भएको छ, त्यसैको कारणले गर्दाखेरि सांसद पद पनि निलम्बन भएको छ। के भन्नुहुन्छ?
यो त स्पष्ट भयो, त्यो त राजनीतिक प्रतिशोध त्यही कारणले भयो। हामीले यो मुद्दा बोकिराख्यौँ, हामीलाई सरकारमा लगेपछि यी कमजोर हुन्छन्, यी पनि हामी जस्तै हुन्छन् भन्ने उहाँहरूको आकलन थियो। तर हामी सरकारमा पुगेर पनि उहाँहरूले सोचेको जस्तो भएनौँ। हामीले सरकारमा बसेर विभिन्न खाले मुद्दा हामीले खोतेर राख्यौँ, कहिले टिकापुर पुग्यौँ, कहिले जनकपुर पुग्यौँ, कहिले गिरिबन्धु पनि पुग्ने हामी प्रयास गरिराख्यौँ। अब त्यसमा भुटानी शरणार्थी त जोडिएकै विषय थियो। ती सबै विषयहरू सुनकाण्डका फाइलहरू अगाडि बढे, बाँसबारीको कुरा अगाडि बढ्यो, यी बढेको बढै थिए नि त। त्यसले गर्दाखेरि यो त यिनीहरूलाई नसकाउँदा त यिनीहरू त नछोड्ने रहेछन् भन्ने परेपछि नै यो राजनीतिक को रूपमा पार्टी सभापतिमाथि यो आक्रमण भएकै हो। यदि राजनीतिक प्रतिशोध नहुँदो हो त अन्य पार्टी मान्छे बेच्ने नेतालाई सांसदलाई केही नहुने देशमा पार्टी सभापति रवि लामिछानेमाथि मात्रै किन भइराखेको छ? आज मैले भन्नै पर्दैन, आज आम जनताले पनि यो कुरा बुझिसक्नु भएको छ।
त तपाईँ पनि समितिमा सदस्य हुनुहुन्थ्यो, तपाईँहरूका संयोजक सूर्य थापा हुनुहुन्थ्यो। सूर्य थापाजीले सदनमा पटक पटक विषय उठाइ पनि रहनु भएको छ। आज पनि नेकपा एमालेका माननीय सांसद सूर्य थापा, जो सहकारी ठगीको विषयमा संसदीय छानबिन विशेष समितिको संयोजक पनि हुनुहुन्थ्यो, त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो सदस्य। आज पनि सूर्य थापाले प्रतिनिधि सभामा बोलेको तपाईँले सुन्नुभयो कि भएन? रवि लामिछानेको विषय पनि उहाँले उठान गर्नुभयो र लगभग उहाँले ठक्कै एउटा करार चाहिँ दिइरहनु भएको थियो, जबकि यो विषय चाहिँ अदालतमा विचाराधीन छ। भनेपछि त अवस्था त त्यस्तो छ नि त माननीयजी।
यो
त्यो सूर्य थापाजीको सुन्नुभयो कि भएन तपाईँले?
मैले प्रत्यक्ष आज म सुनिनँ, उहाँकै विचार चाहिँ म अलिकति ढिलो आइपुगेको थिएँ। तर पनि फेरि सूर्य थापाजीले विभिन्न ठाउँमा मैले तपाईँसँग पनि केही समय अगाडि कुरा पनि गरेको छु, मिडियामा उहाँले धेरैचोटि बोलिसक्नु भएको छ।
मिडियामा पनि बोल्नु।
त्यसले गर्दा नयाँ तथ्य, किनभने मलाई लाग्दैन कि सूर्य थापासँग आज प्रतिवेदन लेखेको दिनभन्दा पछि कुनै नयाँ तथ्य उहाँको हातमा आइपरेको भन्ने मैले थाहा पाएको छैन। र त्यो प्रतिवेदनमा सूर्य थापाले सही गरेको, मैले पनि सही गरेको प्रतिवेदनमा सहकारीसँग जोडिने तथ्यहरू यो समितिले भेटेन, रवि लामिछानेको संलग्नता भेटेन भनेर हामी सबैले साइन गरेकै छौँ। मलाई लाग्छ यो जसरी पनि राजनीतिक उद्देश्यले प्रेरित भएर यो ठग कहिले के कहिले के भन्ने यो करार गर्ने चाहिँ विशुद्ध राजनीतिक उद्देश्य बाहेक अरू केही देखिँदैन। त्यसले गर्दाखेरि त्यसमा तथ्य छैनन्, तथ्य नभएका कुराहरूमा मैले अब के भन्नु होइन, किनभने तथ्य हुँदो हो त उहाँ आफै सभापति भएको प्रतिवेदनमा सहकारी बाट रकम झिक्ने प्रक्रियामा, रकम ल्याउने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन भनेर त उहाँ किन लेख्नुहुन्थ्यो, किन सिग्नेचर गर्नुहुन्थ्यो होला र?
हस्, धन्यवाद माननीयजी।
हस्।
शिशिर खनाल रासोपाका माननीय सांसदको प्रतिक्रिया यहाँहरूले हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। अब अर्को प्रसङ्ग हामी जोड्न चाहन्छौँ। सोभिता गौतम, जो कानुनको विद्यार्थी पनि हुन्, सोभिता गौतम राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदले अघिल्लो दिन कुनै एउटा विधेयक पास भयो सदनमा, भोलिपल्ट आकस्मिक समय लिएर ढ्यापढ्याप गर्दै बोल्न चाहेपछि तपाईँको औचित्यै छैन, विधेयक पास भइसक्यो भनेर सभामुखले भन्नुभयो भन्ने खालको समाचारहरू आए। एउटा कानुनको विद्यार्थी, एउटा माननीयलाई यति त जानकारी हुनु नै पर्छ होला। त माननीयले यो खालको अवस्थामा किन सोभिता गौतमले चाहिँ ढ्यापढ्याप गरेर आकस्मिक समय माग्नुभयो? विधेयक अघिल्लो दिन नै पास भएको थियो, इस्यु यही थियो कि अरू के के थियो? यो विषयमा आज सोभिता गौतमले पत्रकारहरूमाझ प्रतिक्रिया दिएकी छिन्। एकैछिन सोभिता गौतमको प्रतिक्रिया यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
हाम्रो बुझाइमा, तपाईँ हामी सबैको बुझाइमा संसद भनेको जनताको आवाज बोल्ने थलो हो। संसदमा सबै विषय उठाउन पाइन्छ। संसदमा जनसरोकार भएका विषय, सांसदलाई लागेका विषयहरू सबै उठाउन पाइन्छ। तर ती विषय उठान गर्ने क्रममा मेरो आपत्ति कहाँ छ भने ती विषय उठान गर्ने क्रममा जब हामीले संसदमा बोल्न आउँछौँ, हाम्रो बोल्ने क्याटेगोरी भनेको लिमिटेड छ, एकदम सीमित छ होइन। कि हामीले सुन्ने समय पाउँछौँ, कि हामीले विशेष समय पाउँछौँ, कि हामीले केही आकस्मिक विषय छ, अघिल्लो बैठक र अर्को बैठकको बिचमा घटेको घटना छ भने आकस्मिक समय पाउँछौँ, यति हो। अरू हामी विधेयकका छलफलहरूमा जान्छौँ। अब शून्य समय र आकस्मिक समय त्यो पालो अनुसार, शून्य समय र विशेष समय चाहिँ पालो अनुसारले आउने कुराहरू भयो भनेदेखि आकस्मिक समय चाहिँ आकस्मिकता हेरेर कुनै विषयहरू आइहाल्यो भनेदेखि त्यसमा भन्ने हो। अब यो नियमावलीमा के लेखिएको छ भनेदेखि अघिल्लो बैठक र पछिल्लो बैठकको बिचमा केही घटना घटिहाल्यो भनेदेखि सभामुख कहाँ गएर अनुरोध गर्न सकिने छ र सभामुखले समय दिन सक्नुहुनेछ भन्ने किसिमको वाक्यांश लेखेको छ। मेरो आपत्ति कहाँनिर छ भनेदेखि जब हामीले कुनै पनि विषय बोल्न भनेर आकस्मिक समय माग गर्न भनेर जान्छौँ, त्यो माग गर्न जाने विषयमा सामान्य सभामुखजीले सोध्नुहुन्छ तपाईँहरूको विषय के छ भनेर। उहाँले त्यसपछि ठिक छ सोध्न जानकारीमा राख्न त त्यो उहाँको अधिकारको पनि कुरा हो, ठिक छ उहाँले सोध्नुहुन्छ, तर त्यहाँ सोध्नेमा मात्रै सीमित हुँदैन। उहाँले त्यसलाई चाहिँ नि फिल्मको त्यो सेन्सर बोर्ड हुन्छ नि, गीतहरूको सेन्सर बोर्ड हुन्छ नि, त्यस्तै गरी उहाँले संसदको विषय चाहिँ त्यहाँ उठाउने कि नउठाउने भनेर उहाँले सेन्सर गर्न खोज्नुहुन्छ। उहाँलाई मन नपरेको विषय छ भनेदेखि उहाँले यो विषय नउठाउनुहोस् भन्नुहुन्छ। त्यसरी संसदको आफ्नो एउटा चाहिँ क्षेत्राधिकारभित्र एउटा सांसदले कुनै पनि विषय उठान गर्छु भन्दा सभामुखले अम्पायर जस्तो भूमिका खेल्ने हो, उहाँले व्यवस्थापकीय काम गर्ने हो, तर विषय सेन्सर गर्ने कुरा त आपत्तिजनक भयो। त्यही भएर मैले भने पनि हो, अस्ति पनि भने, उहाँसँग व्यक्तिगत रूपमा पनि गएर भने, उहाँले मलाई पनि समय दिनु भएन। पछिल्ला केही उदाहरण देखिराखिएको छ, सत्तापक्ष प्रति अलिकति उहाँले फ्लेक्सिबिलिटी दिइराख्नु भएको हामीले देखेकै छौँ। तर प्रतिपक्षमा भएका हरेक सांसद, सोभिता सुमनाको मात्रै कुरा भएन, हिजो एकजना हाम्रो माओवादीको एकजना मानेज्यू उठ्नु भएको थियो, उहाँको सुन्ने समय उहाँले पाउनु भएको छैन भनेर उहाँले सुन्ने समय पाउने विषय अघिल्लो दिन हाम्रो चाहिँ प्रतिमा गौतम मानेज्यूले मेरो चाहिँ टिपाउन बिर्सेको रहेछ, मेरो चाहिँ आएन भन्दा उहाँले पाउनुभयो, तर त्यस्तै कुरा सेम कुरा माओवादीको मानेज्यूले पाउनु भएन। भनेपछि यस्तो पूर्वाग्रह किन सभामुखले राख्नुहुन्छ? यस्तो पूर्वाग्रह नराखिदिनुहोस् भन्ने मात्रै हाम्रो कुरा हो। हामीले कुनै पनि विषय संसदमा उठाउँदै गर्दा सभामुखलाई के बिग्रिन्छ भन्नुहोस् त तपाईँहरू? कुनै पनि विषय सरकारलाई प्रश्न गर्छौँ होला, कुनै विषय चित्त नबुझेका कुरा भन्छौँ होला, चित्त नबुझेको कुरा यो संसदको थलोमा गुन्जिँदा उहाँको के बिग्रिन्छ? अनि उहाँले हामीलाई किन रोक्न खोज्नुहुन्छ? यसमा हाम्रो आपत्ति हो। उहाँले पटक पटक रोक्न खोज्नुहुन्छ, त्यही रोक्न खोजेको कारणले गर्दाखेरि चाहिँ यो आवाज चर्को हुँदै गएको हो। होइन भनेदेखि हाम्रो अभिभावक हो सभामुख भनेको मान्छे, सभामुख भन्ने व्यक्ति, सभामुखको पदमा बसेको व्यक्ति जोसुकै पात्र भए पनि हाम्रो सभामुख हो। उहाँ के नामको हुनुहुन्छ, उहाँ के थरको हुनुहुन्छ, हामीले योसँग सरोकार राख्ने होइन नि। उहाँको पद आफै हाम्रो लागि अभिभावकीय जस्तो पद हो। त्यसकारणले उहाँले पछिल्लो समय जुन खालको व्यवहार गर्नुभएको छ त्यो उचित लागेन भन्ने हामीले असन्तुष्टि राखेका हौँ। त्यसमा अझ उहाँ, मैले फेरि पनि भने, त्यही मैदानमै आएर कुस्ता कुस्ती खेलौँला जसरी उहाँले उत्तर दिने, बोलाएर व्यवस्थापकीय के कुरा चित्त बुझेन भने एउटा अभिभावकले सोध्नुपर्ने ठाउँमा मिडियालाई बोलाएर यस्तो हो भन्नुहुन्छ। उहाँको चाहिँ नि के अरे प्रेसको विज्ञ हेर्ने साथीले उहाँ अर्को प्रत्युत्तर लेख्नुहुन्छ, इगोसेन्ट्रिजम भयो के के भनेर। अब हामीले संसद सचिवालयको तलब खाएर उहाँले सभामुखको प्रेस विज्ञ भएर काम गर्ने हो कि एउटा सांसदको टिका टिप्पणी गर्ने हो, त्यो हामीले बुझेका छैनौँ होइन। त्यसको लागि तलब विनियोजन गरेको हो जस्तो मलाई लाग्दैन। कुनै संसदको भित्रको विषयमा टिका टिप्पणी गर्न, कसैको मानमर्दन गर्न तलब विनियोजन भयो जस्तो मलाई लाग्दैन। त्यसकारणले हामीले आपत्ति राखेका हौँ। सभामुखज्यूले व्यवस्थापन गर्नलाई बोलाएर छलफल गर्दाखेरि छलफलमा टुङ्गिने विषय हो, यसरी मिडियामा आएर छताछुल्ल बोल्नुपर्ने विषय होइन नि। जब व्यवस्थापन गर्न सकिँदैन ती विषयहरू बाहिर स्वाभाविक रूपमा निस्किन्छन्। उहाँले यो अन्याय गरेको कुरा त अन्याय हो, हिजो पनि गरेको हो, आज पनि भन्छु, भोलि पनि भन्छु, यो निरन्तर भनिरहन्छु।
पूर्वाग्रही हुनुभयो भन्ने कुरा तपाईँहरूको धारणा।
उहाँले सच्चिनुपर्छ, उहाँको कदम ठिक भइरहेको छैन, उहाँको पूर्वाग्रही ढङ्गले उहाँको चाहिँ आइरहेको छ सबै खालको क्रियाकलापहरू। त्यसकै दृष्टान्तहरू तपाईँले केही दिन यता संसदमा देखिरहनु भएको छ। संसदमा पहिलो बैठकमा, यो अधिवेशनको पहिलो बैठकमा चौथो ठुलो राष्ट्रिय दल उभिँदाखेरि उहाँले बस्न आग्रह गर्नुभयो, हामीले बोल्न पाउनुपर्छ भनिरह्यौँ। अब उहाँले पेलेर संसद चलाउन खोज्नुभयो, हामीले प्रतीकात्मक विरोध स्वरूप 15 मिनट हामी बैठकलाई बहिष्कार गर्छौँ भनेर हामी बाहिर निस्क्यौँ। तर सभामुखज्यूलाई कुनै फरक परेन, उहाँको दायित्व हुन्थेन एकजना सांसद उभिँदाखेरि पनि बैठक चलाउन कि नचलाउने एउटा सभामुखले व्यवस्थापन गर्न सभामुखले त हेर्नुपर्छ नि, उहाँको दायित्व हुन्छ कि हुँदैन? त्यो चौथो ठुलो दललाई चाहिँ के कुरामा चित्त बुझेन? एकपटक पनि उहाँले बोलाएर के हो तपाईँहरूको चित्त नबुझाइ भनेर सोध्नु भएको छैन। त्यसकारणले जबसम्म यस्ता विषयमा व्यवस्थापन गर्नलाई एउटा नम्र र सौहार्द वातावरण सिर्जना गर्नुपर्ने अभिभावकले गर्नुहुन्न, यस्ता विषय बाहिर निस्किन्छन्। बालुवालाई जति कस्न खोज्यो त्यति बाहिर झर्ने मात्रै हो। अब यी कुराहरू तपाईँहरूले देखिरहनु भएको छ। संसदमा प्रतिपक्षलाई बोल्नको लागि धेरै सकस छ। यति नै मैले राखेँ।
तपाईँहरूलाई एउटा आरोप लगाउनु भएको छ सत्ता पक्षले, के भन्नुभएको छ भने प्रतिपक्षले परिचालित गरेका मिडियाहरू मात्र यहाँ संसदमा आउँछन्, सत्ता पक्षको खेदो खन्छन्, सत्ता पक्षलाई प्रश्न गर्नको लागि प्रतिपक्षले पे गरेर चाहिँ मिडियाहरूलाई बोलाएका छन्।
Thank you.
हो, तपाईँहरूले बोलाउनु भएको छ?
यो जवाफ अब तपाईँहरूले दिनुहोस्, कसले तपाईँहरूलाई तलब दिनुभएको छ, कसले बोलाउनु भएको छ, बोलाउनु भएको छ कि छैन तपाईँहरूले दिनुहोस्। अब मैले के भन्ने, मैले कोही साथीलाई यहाँ बोलाए जस्तो मलाई लाग्दैन, मैले कसैलाई तलब दिएको पनि छैन। अब त्यस कारणले अब उहाँहरूले जे आरोप लगाउनु भएको छ कपोकल्पित छ। उहाँहरूले आरोप लगाउनु भएको नितान्त आफूले व्यवस्थापन गर्न सक्नु भएको छैन, आफूले उत्तरको सामना गर्न सक्नु भएको छैन, त्यस कारणले गर्दाखेरि अन्य कुराहरूमा विषयान्तर गर्न खोज्नु भएको छ, प्रष्टै देखिन्छ। यति राखियो।
यो ओडिसाको काण्डमा चाहिँ जसरी केआइआइटीमा चाहिँ एउटा नेपाली छात्रा चाहिँ मृत्युको मुखमा पुगिन्, उहाँलाई विवश बनाइयो। तर यति बेला नेपाल सरकारले गर्नुपर्ने पहल, खास गरेर शिक्षा मन्त्रालयतर्फबाट कुनै पनि किसिमको त्यस्तो विज्ञप्ति या त फेरि चाहिँ पहल कदमी भएको छैन।
यद्यपि परराष्ट्रले आफूले गरेको भनिरहेको छ, तपाईँहरूले प्रतिपक्षको भूमिकामा रहेर हेरिरहँदा सरकारले कतिको तद्रुपता अपनाए जस्तो लाग्छ?
होइन, अब हिजो आकस्मिक विषय थियो, यो विषय त्यहाँ सदनमा तुरन्त उठेर त्यहाँ तुरन्त काम कारबाही गर्न थाल्नु पनि पर्ने थियो। अब त्यहाँ तुरन्त यो विषयको आकस्मिकतालाई सम्मान्य सभामुखज्यूले आकस्मिक ठान्नु भएन, हाम्रो चाहिँ सुमनाजीले कुरा राख्न पाउनु भएन। त्यस पछाडि यहाँहरूकै मिडिया मार्फत जसलाई उहाँहरूले सत्तापक्षहरूले परिचालित भनेर आरोप लगाउनु भएको छ, यहाँहरूकै मिडियामा त्यो कुरा प्रेषित भइसके पछाडि बल्ल यो विषयको ध्यान आकर्षण भएर त्यहाँका विद्यार्थीहरूलाई अहिले सरकारले उद्धार गर्नको लागि केही पहल कदम गरिरहेको भन्ने कुरा हामीले जानकारीमा पाएका छौँ। यद्यपि अघि त्यहाँ संसदमा पनि कुरा उठ्यो, हाम्रो राजेन्द्र लिङ्गदेन मान्यज्यूले कुरा उठाउनु भएको छ, फेसबुकमा ट्विटरमा मैले यो गरेँ त्यो गरेँ भनेर सरकारले त्यो गरेको कुरा सामाजिक सञ्जालमा लेखेर हुँदैन, सदनमा आएर जवाफ दिनुपर्छ के गरेको छ र कति भएको छ भन्ने कुराको मूल्याङ्कन त्यस पछाडि हुन्छ। यद्यपि म सरकारलाई के चाहिँ आग्रह गर्न चाहन्छु भने यस्तो किसिमको दुर्भाग्यपूर्ण दुर्घटना कहीँ कतै भइराख्दाखेरि या सत्तापक्ष प्रतिपक्षको कुरा छैन, एउटा राज्यले त्यो भएको घटनामा जिम्मेवार भएर जिम्मेवारी लिनुपर्छ। उहाँहरूले छिटोभन्दा छिटो त्यसलाई एउटा अभिभावक जस्तो ग्रहण गरेर छिटोभन्दा छिटो रेस्क्यु गर्ने काम, त्यहाँको विद्यार्थीलाई सहजीकरण गर्ने काम लगायतका र प्रकृति लम्साल स्वयंको त्यो घटना के कारणले भएको हो भन्ने कुरामा सत्य तथ्य छानबिन गर्नको लागि नेपाल सरकारले एकदम दरिलो अडान लिएर पहल कदमी लिनुपर्छ। भारत सरकारसँग पनि आग्रह गर्नुपर्छ। अपराधी मानसिकता भनेको कुनै राज्यको हुँदैन, कसैको हुँदैन, त्यो अपराधीको हुन्छ। त्यस कारणले अपराध भएको छ भनेदेखि त्यसमा भारत सरकारले पनि सहयोग गर्छ भन्ने मेरो अपेक्षा छ।
हाम्रा माननीयहरूले चाहिँ बजेट बनाउँदाखेरि चाहिँ त्यो इन्डियाको एउटा सामान्य युनिभर्सिटीभन्दा पनि कम बजेट बनाइदिएर हो।
होइन, त्यो जे बोल्नु भएको छ त्यो एकदम आपत्तिजनक बोल्नुभयो। त्यहाँ त्यसरी बोलेर देशलाई होच्याएको कुरा कसैलाई पनि मिठो लाग्दैन। त्यो उहाँले गौरव गरे जस्तो लाग्यो होला, त्यो बोल्ने व्यक्तिलाई सायद उहाँलाई पनि नमजा लाग्यो होला, किनभने कलेजले अपोलोजी लेटर त्यहाँ प्रेस विज्ञप्तिमा भनिसकेको छ। त्यो एकदमै हिट मोमेन्टमा त्यस्तो कुरा निस्क्यो, हाम्रो कलेजको तर्फबाट हामी अपोलोजी छौँ भनेर कलेजकै तर्फबाट पनि एउटा चाहिँ अपोलोजी आइसकेको छ। त्यस कारणले त्यो नबोल्नु पर्ने विषय हो भन्ने कुरा निस्किसकेको छ। तर के हो भनेदेखि देश गरिब हुँदाखेरि कति दुःख पाइँदो रहेछ, कति हेपिँदो रहेछ, कतिले हेप्दा रहेछन् भन्ने कुराको एउटा यो दृष्टान्त मात्रै हो। मैले धेरै भन्ने गरेको छु, धेरै उदाहरण खोज्न हामी कहीँ जानै पर्दैन। जब हामी हाम्रो पासपोर्ट लिएर कुनै पनि विदेश जानको लागि कुनै पनि एयरपोर्टहरूमा जान्छौँ, हाम्रो कति नेपाली दाजुभाइ दिदीबहिनीहरू कामको सिलसिलामा बाहिर जानुभएको छ, त्यो एयरपोर्ट हातमा देख्ने बित्तिकै हामीलाई गरिने व्यवहारबाट थाहा हुन्छ हामी कस्तो देशमा जन्मिएका छौँ र हाम्रो देशको परिस्थिति कस्तो छ भनेर। यो देश समृद्ध छ, एकदमै शक्तिशाली छ, प्राकृतिक हिसाबले भौगोलिक हिसाबले एकदमै राम्रो छ। तर राम्रो बनाउनको लागि नेताहरूले चाहिँ अलिकति दृढताको साथ यो देशलाई राम्रो बाटोतर्फ लैजानेतिर लाग्नु पर्यो, होइन भने यस्तै तरिकाले हामी हेपिरहन्छौँ।
जस्तो अब इन्डियामा भएको विद्यार्थीहरूले आज बिहान पनि आफ्नो सोसल मिडिया साइटहरूबाट, रेलवे स्टेसनबाट होइन, विभिन्न ठाउँबाट लाइभ गरेर हामीलाई चाहिँ यहाँ जहाँ हामी छौँ त्यहीँसम्म आएर पनि सुरक्षा थ्रेटहरू दिइरहनु भएको छ। हामीलाई यहीँ पनि अझै कुटपिट गर्ने कामहरू भइरहेछ भनेर बिहानसम्म पनि लाइभ आइरहेको छ। सरकारले अथवा भनौँ जुन हाम्रो राजदूतावासले चाहिँ विज्ञप्ति निकालेको छ, एउटा चाहिँ औपचारिकताका लागि निकालेको जस्तो देखिन्छ। यहाँहरूको आँखाले के देख्छ, के बुझ्नु भएको छ?
होइन, अब त्यो दुर्घटना भइसके पछाडिको परिस्थिति केही समय साँच्चीकै असहज नै थियो भन्ने कुरा देखिन्छ नै, तर त्यस पछाडि नेपाल सरकारले कूटनीतिक पहलबाट केही प्रयासहरू गरिरहेको हामीलाई भान हुन्छ। यद्यपि त्यो पहलहरू पुगिरहेको छ कि छैन भन्ने कुरा चाहिँ सम्बन्धित विद्यार्थीहरूसँग हामीले समन्वय गरेपछि नै हामीले थाहा पाउँछौँ। उहाँहरूका केही फेसबुक पोस्ट, केही लाइभहरूबाट चाहिँ अझै पुगिरहेको छैन कि भन्ने कुराहरू देखिन्छ। त्यो नेपाल सरकारले ध्यानमा लिएर कहाँ कहाँ के के भएको छ त्यो कुरालाई चाहिँ अझ सेन्सिटिभ भएर सल्भ गरोस् भन्ने चाहिँ हाम्रो आग्रह छ सरकारसँग।
धन्यवाद।
हस् हस्, thank you.
त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी आज प्रतिनिधि सभामा नेकपा एमालेका माननीय सांसद सूर्य थापाले जसरी आज आफ्नो विषयहरू राख्नु भएको छ, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई ठगको करार दिनुभएको छ, जबकि यो इस्यु यति बेला अदालतमा विचाराधीन छ। त्यति मात्र होइन, पत्रकारहरू सरकार विरोधी पत्रकार भनेर कोट गर्नुभएको छ। सूर्य थापाजीलाई हामी आग्रह गर्न चाहन्छौँ, मिडिया भनेको जहिले पनि खबरदारी र पहरेदारी गर्ने हो। विश्वमै कुनै पनि लोकतान्त्रिक देशमा मिडियाको परिचय नै त्यसरी हुन्छ। त्यसैले मिडिया र पत्रकारलाई प्राय अपोजिसन नै भन्ने गरिन्छ। त्यसैले गर्दाखेरि यो कुरा यहाँलाई जानकारी गरायौँ सूर्य थापाजी माननीयज्यू। र त्यस्तै गरी तपाईँले पेट पत्रकारिता भन्नुभएको छ, के का आधारमा भन्नुभयो? कृपया तपाईँसँग कुनै प्रमाण छ भने देखाइदिनुहोस्, हामी तपाईँलाई thanks भन्छौँ। सबै साथीहरूले त्यही भनिरहेका छन्। त्यस कारणले गर्दा एउटा प्रतिनिधि सभामा यस्तो गरिमामय सदनमा चाहिँ यो कुराहरू बोल्दाखेरि कृपया यहाँहरूले, यहाँ पनि विगतमा पत्रकारै हुनुहुन्थ्यो, यो कुराहरू चाहिँ ध्यानमा राखिदिनु होला भन्ने आग्रह गर्दै आज रवि लामिछाने र पेट पत्रकार भनेर जुन किसिमले आज पनि बोल्नु भएको छ सूर्य थापाले, यहाँ समक्ष अब हामी सूर्य थापाले प्रतिनिधि सभामा आक्रामक ढङ्गबाट पत्रकारमाथि र रवि लामिछानेमाथि बोलेको यो प्रतिक्रिया यहाँ समक्ष हामी अन्त्यमा राख्दैछौँ।
झन्डै 2 अर्ब भ्रष्टाचारको मुद्दा दायर गरिसकेका व्यक्तिलाई प्रतिपक्षका नेता स्वयंले प्रतिशोध भनेर भाषण गर्ने कुरो भ्रष्टाचारको ढाकछोप हो कि बचाउ हो कि के हो? म यो कुरो पनि सोध्न चाहन्छु। यस्ता कुरा के उठिरहेका छन् अहिले भ्रष्टाचार विरोधको आवरणमा? म यो कुरा पनि सोध्न चाहन्छु। 40वटा सहकारीको बचत 88 अर्ब 87 अर्ब बचत हिनामिना भएको सहकारी ठगी प्रकरणलाई प्रतिपक्षका माननीयज्यूहरूले केही होइन, हाम्रो नेतालाई प्रतिशोध साधिएको भन्नुहुन्छ, जबकि सहकारी ठगी कुनै पार्टी बनेपछि वा उहाँहरू वा हामी कोही सांसद भइसकेपछिको विषय होइन, त्योभन्दा अगाडिको विषय हो, पार्टी बन्नुभन्दा अगाडिको विषय हो। सहकारीको बचत गैरकानुनी रूपमा कम्पनीमा लगेर 65 करोड 54 लाख रकम हिनामिना गरेको तथ्यसँग सम्बन्धित त्यो विषय हो र कास्की, रूपन्देही, काठमाडौँ र चितवन जिल्ला अदालतले कसुरदार होइनन् भन्न नमिल्ने भन्दै, कसुरदार होइनन् भन्न नमिल्ने भन्दै 2 करोड 75 लाख धरौटीमा रिहा गरेको मात्रै हो, कहीँ सफाइ दिएको होइन। कसुरदार होइनन् भन्न मिलेन भन्दै त्यसको मुद्दा विचाराधीन छ, सफाइ दिएको होइन, मुद्दा जारी छ। सोही कम्पनीका दुईजना मालिकमध्ये एकजना 1.5 वर्षदेखि जेलमा र एकजना भर्खरै पूर्वपक्षका लागि नै थुनामा पठाइएका छन् र एकजना मुख्य व्यक्ति फरार नै छन्। यो तथ्य म यहाँ राख्न चाहन्छु। त्यो प्रतिवेदन, त्यो संसदीय छानबिन विशेष समितिको सभापति म थिएँ र त्यो समितिका 7 जना सदस्यहरूले सर्वसम्मतिले पारित गरेर यो सदनले यो चाहिँ स्वामित्व लिएर सबै सांसदहरूको सर्वसम्मतिले सम्मान्य सभामुखज्यूले रुलिङ गरेर सरकारले त्यो प्रतिवेदन कार्यान्वयनका निम्ति सरकारलाई पठाएको थियो र त्यो सरकारले कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। अनुसन्धान, अभियोजन र न्याय निरूपणको काम भइरहेको छ। यसमा प्रतिशोधको कुरा, यस्तो पनि कुरा हुन्छ, यस्तो पनि कुरा हुन्छ र संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न यो प्रतिनिधि सभा सर्वसम्मतिमा पुगेको विषयलाई ढाकछोप गरेर हामीले अन्यथा कुरा गर्न मिल्छ र यसमा सभामुखज्यूले सरकारलाई रुलिङ गर्दा हामीले सबैले ताली बजाएका होइनौँ र यहाँ सर्वसम्मतिले कार्यान्वयन गर्न निर्देश गर्ने मान्यज्यूहरू स्वयं सडक प्रदर्शनमा न्यायालयको कामलाई प्रभावित गर्ने गरी, प्रहरीको अनुसन्धान, सरकारी वकिलको अभियोजन र न्यायालयको कामलाई प्रभावित गर्ने गरी प्रदर्शनमा उत्रिन पुग्नुभयो। हामीले पोखरामा, हामीले भैरवामा, हामीले चितवनमा, हामीले काठमाडौँमा ती प्रदर्शन देखेनौँ र अनि यो आफैले गरेको हस्ताक्षर, आफैले गरेको निष्कर्ष विपरीत यस्तो गर्न मिल्छ? यो प्रतिशोधको विषयमा कसरी बदलियो संसदको यो निर्देशन म सोध्न चाहन्छु। सम्मान्य सभामुख महोदय, एउटै व्यक्तिका एउटै विषयमा एउटै प्रकरणमा दुईटा धारणा, अडान र क्रियाकलाप कसरी सही र सङ्गतिपूर्ण भए? कि संसदीय छानबिन समिति तथ्य ढाकछोप गर्नका निम्ति बनाउन सहमत हुनुभएको थियो, त्यो मनसाय र मनसुवा पुरा भएन। जब समितिले तथ्य उजागर गर्यो, सर्वसम्मतिले प्रतिवेदन कारबाहीको सिफारिस हुन गयो, अनि आफू प्रधानमन्त्री हुँदाका महान्यायाधिवक्तालाई, म दोहोऱ्याएर भन्छु, आफू प्रधानमन्त्री हुँदाका बखतका महान्यायाधिवक्तालाई सहकारी पीडितको जाहेरी विरुद्ध पीडकको पक्षमा 5वटै जिल्लामा वकालत गर्न पठाउने काम कुन राजनीतिक र साँठगाँठ र सेटिङमा भएको हो? यसमा नैतिक प्रश्न जोडिन्छ कि जोडिन्न? कि यो शुद्ध कानुन व्यवसायको कुरा हो? यसमा राजनीतिक सेटिङ जोडिएको छ कि छैन? आफू प्रधानमन्त्री हुँदाका बखतका महान्यायाधिवक्ताले गरेका बहसहरूलाई हामीले हेरेका छैनौँ र मान्छेको बोली, अडान र व्यवहारमा यस खालको पहेँली किन देखा पर्छ? स्वार्थले कि साँठगाँठले अथवा आन्तरिक सङ्कटको कारणले? म सोध्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यो सामाजिक सञ्जाल नियमनसँग सम्बन्धित विधेयक तत्कालीन सूचना तथा सञ्चार मन्त्रीले मैले गृह कार्य गरेर तयार गरेको भनेर सार्वजनिक रूपमा नै भन्नुभएको छ। त्यसका प्रबन्धहरू प्रतिबन्ध वा नियन्त्रणको निरङ्कुश तथा तानाशाही प्रेतबाट मुक्त छन्। लोकतान्त्रिक
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
परिपाटीका आवश्यकताबाट निर्देशित छन्। हिजो सरकारमा हुँदा टिकटकमाथि प्रतिबन्ध लगाउने प्रधानमन्त्री र सञ्चार मन्त्री, अहिले सरकारले प्रतिबन्ध हटाइसक्यो त टिकटकमा। देशमा केही व्यत्यास पर्यो र? परेको छैन नि त। तपाईँहरूको दिल र दिमागमा रहेको तानाशाही हुँडार सक्रिय भएर प्रतिबन्ध लगाउनु सही थियो त? आज सामाजिक सञ्जाललाई नियमन गर्नु अत्यन्त जरुरी भएको छ। फेक आइडी र पेड मिडियाको बलमा समाजमा दूषित हावा फैलाउने प्रवाह गर्ने काम गरिएको छ। गाली गलौज, दोषारोपण र बदनामीको अभियान नियोजित रूपमा परिचालित व्यक्ति र सोसल मिडिया दुरुपयोग गरेर सञ्चालन गरिरहेको छ।
मान्य सदस्य, समय सकियो।
यस्तो स्थिति म सक्नै लागेँ सम्मान्य सभामुख महोदय, यस्तो स्थिति छ कि यो प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध लक्षित र केन्द्रित छ भनेर आज यहाँहरूलाई हाई सन्चो लागेको छ र हाई सन्चो मान्दै हुनुहुन्छ। सरकार सञ्चालनको पोजिसनमा आउनुभयो भने यो तपाईँहरू विरुद्ध लक्षित र केन्द्रित भइहाल्छ नि त। त्यसैले बेकारमा खुसीले गदगद भएर खुच्चिङ नमान्नुहोस्। मूलधारका व्यावसायिक मिडियाहरू जस्तो सम्पादकीय नेतृत्वको त्यो भूमिका, सम्पादनको त्यो चाहिँ भूमिका सामाजिक सञ्जालहरूमा हुँदैन। त्यसैले दुरुपयोग व्यापक भइरहेको छ। नियमन गरेर सभ्य, सुसंस्कृत, अनुशासित समाज बनाउनुपर्छ। यसमा किन अर्घलाई गर्ने? त्यो विधेयक ठिक छ।
मान्य सदस्य, समय सकियो।
मैले सकेँ।
मैले बत्ती काटेँ।
ल, धन्यवाद।
हस् त दर्शकवृन्द, आजको हेडलाइन विशेषको यो विशेष एपिसोडबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।